किमा रेडी चिकनको मोमो बनिँदैछ हाम्रोमा। आज चाहिँ हामी यहाँ चिकन लिएर आएको छ। चिकनको चाहिँ आज हामी मोमो खानु आँटेको। Guys, welcome to my YouTube channel. धेरै दिन बादमा है आज म भ्लग लिएर आज चाहिँ हामी बेलुका डिनरमा मोमो खान आँटेको छ, चिकन मोमो। त्यही त चिकन मोमो खानु आँटेको छ, बनाउनु आँटेको छ। हेर्दै गर्नुहोस् मेरो भिडियो, खेत चाहिँ के कसरी चाहिँ बनाउँदो रहेछ भनेर। है अब हामीले त रेडी गर्नु थाल्यो। मोमोको लागि मैदा चाहिँ मुछ्नु थाल्यो, 5 दिनुपर्छ नि त, त्यही भएर अगाडि। आज चाहिँ हामी यहाँ चिकन लिएर आएको छ। चिकनको चाहिँ आज हामी मोमो खानु आँटेको, चिकन मोमो। छुले यसो हामी थुप्रो छ नि त परिवार, त्यही भएर। या त्यो चाहिँ हामीले इनफ हुन्छ, सुप पनि हुन्छ, मोमो पनि हुन्छ। त्यहाँदेखि चाहिँ हामी 7-8 जना छ, 7-8 जनाको लागि ठिकै हुन्छ, बेसी पनि हुन्छ होला, राख्दा पनि हुन्छ नि, घरमा खाँदा पनि हुन्छ। लु गाइस, अहिले बनाउँदाखेरि देखाउँछ ल एकैचोटि। बाई। यो चाहिँ हाम्रो सुपको लागि हड्डी रेडी हुँदैछ। यो चाहिँ कुकुरको लागि झोल, मोमोको लागि किमा हुँदैछ भने मोमो किमा रेडी चिकनको। ओहो, अघि मुसेको पास मजाले पुगेछ। अलिक गिलो भए जस्तो लाग्यो है, हुन्छ त।
हुन्छ। यो निकाल्ने तिमी
अहिले निकाल्नुपर्छ, अहिले हाल्दै नि, अहिले मजाले पाकोस् न।
आटा मुछ्दै गर्छु ल म।
हुन्छ,
हिजो गरेको के भएको
बेल्दै गर्छु।
आटाको मोमो बनाइदिनु।
ओ साह्रै गिलो भएछ त मोमो, साह्रै नै गिलो।
सुजी आटा भएको
खानुहुन्छ सुजी आँटा देवाले?
सबै अफ्रिको भयो।
कालो न कालो धेरै दिन्छ भने राम्रो छैन राति
फर्स्टमा एउटा बनाएर टेस्ट गर्नुपर्छ हामीले।
मोमो।
टेस्ट मतलब प्यानमा फ्राई गरेर पकाउँ कि, त्यसमा नुन चाख्नुपर्छ।
ल
त्यहाँदेखि मात्रै अब के भन्छ बोइल गरौँ, नभए खेर जान्छ।
हुन्छ,
एभ्री टाइम हामीले गर्छ नुनै चाख्दैन।
फ्राई गरेर खाने भने पहिला चाहिँ फ्राई गर्दा लाग्छ होला नि तेलले। कसलाई मनपर्छ हौ मोमो? मलाई त साह्रै मनपर्छ, मोमो लभर हो कि म चाहिँ।
फ्राई स्टिम फ्राई गर्नुपर्छ काँचोलाई।
काँचोलाई
ओके,
कता गरौँ नि किमा त्यो यता त डल्लो
छोपिँदा हुन्छ।
साह्रै लिटो बनाएछ मलाई त, मलाई साह्रो।
मैदा थप
यसो त बोल गर्नु बोल त्यो फ्यालेर खाली छ नि।
यो
ल ल पाएको हुन्छ अब।
एक्चुअली यस्तो गर्नुपर्छ, यो यतिकै होस्, यो फेरि मैला छन् मासु छ कि धुनुहोस्, नभए घरिघरि बिर्सेर छुन्छ कि कन्टामिनेसन हुन्छ, मान्छे बिमार हुन्छ।
ल ल
मासु यतिकै छोयो भने मुखमा लाउनु हुँदैन नि खासमा काँचो कि।
ल
अब म चाहिँ अब चाख्नुलाई मात्रै गरेर थुकिहाल्छु, हातमा नुन चाखेर थुकेर फ्याँकिहाल्नुपर्छ। काँचो मासुले सालमोनेला हुने चान्सेस छ। सालमोनेला चाहिँ अब फुड पोइजनिङ जस्तो हुन्छ, पुरा डाइरिया हुने हुन्छ।
गोलो गोलो अन्डा पुलिसको डन्ठा
एउटा बनाउँ त, एउटा डल्लो बनाउँ त, म यसको गरिदिइहाल्छु हो।
एउटा पुरा लिटो भएछ त।
त्यहाँदेखि अलिकति त्यो मैदा थपेर मैदा निकै हालेर पिस्छ नुन के अरे बेलन ठिकै हुन्छ।
त्राइ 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 त्राइ। पत्ला भएर पत्ला
राम्रो भएको छैन।
हुन्छ तर च्याल्ला ल ल ल ल म चाहिँ गरौँ भयो बनाउनु।
ल
भयो
आजै धुनुपर्छ प्याट्ट तिमीले।
होइन, अब हिजो धोएको, हिजोको त्यो दुई बाल्टी छ कि त्यो चाहिँ उयो सक्छु हो, आज निकालेको चाहिँ धिकै राख्छु।
भोलि ग्यास छैन होइन?
छैन,
बिस्तारै गर न अलिकति।
पसिदिनु फेरि छ नि, पकाएको पनि त छ।
ए
पछि कतिजना?
निकै छ नि, अब पिक सिजन लाग्यो नि झन्, अप्रिलमा त पत्ता छैन। पानी खानु ग्लास पनि कहाँ कहाँ छ आफ्नो। प्रिता पनि बिमार भएर सुतिहाल्यो नि त।
के भयो होला यो?
माथि
मेरो मोमो कसो
त्यो कहाँबाट ल्याएछ?
त्यो चाहिँ त्यो मिकी अस्ति हिजो अस्ति गेस्ट आएको बेला त्यो सोमा आएको थियो कि सोमा दिदी, उसले चाहिँ पुरा मारिरहेको थियो, अन्त मैले जानु भनेर मानेन होइन, बसेपछि होइन।
अनि किन बसेको अन्त लुगा
अन्त त भन्छ ऊ प्रितमलाई सरिहाल्यो, धन्न मलाई चाहिँ सरेन।
घाँस लगाएर स्प्रेहरू लगाइदियो न।
छाता बनाउन आउँदैन, खेल्न मात्रै आउँछ।
के के छ त? ए बिस्किटहरू खाऊ न। कम्ती मात्रै देखेको थिएँ मैले, कम्ती मात्रै सोच्ने आँटा देखेको थिएँ मैले। ल पिज्जा बनाउनु तिमीले अस्ति तिमीलाई पिज्जा खुवाएको थिएँ मैले।
बनाएको
अँ घरमा बनाएको खायौ तिमीले?
होइन,
तिमी थिएनौ मैले पिज्जा बनाउन? ल कुनै एक दिन बनाउन फेरि।
मैले पनि एकखेप साथीले सिकाएर बनाएको थिएँ, दामी भएको थियो। ओभनमा बनाएको थिएँ कि
यता रुममा ओभन थियो तिम्रो?
यहाँ पहिला।
ए सानो हो त? कसले सिकाएको तिमीलाई?
रितिका भन्ने साथीले हो, यस्तो यस्तो गर्नु नि यस्तो हुन्छ भने कि पार्क सेम भएको सेम सेम, तर ससको केचप ज्यादा भएको थियो
केचप
भक्कु हाल्यो। अरू त्यो के थिएन।
रङ्गटाको गर्नुपर्छ नि त्यसो।
कताउलो भयो मोमो त घरमा खाएको ऱ्यान्डम। मोमो बनिँदैछ हाम्रोमा चाहिँ, मैदाको पनि बनिँदैछ, बिमारी छ घरमा, त्यही भएर यता पाक्दैछ पनि, पाक्दैछु हुन आँट्यो। तर खाँदैछ पनि दुईजनाले, मिठो भयो अरे। मोमो पाक्यो मैदाको खानु अब। ए अरूको पनि छ।
देमाले त माया मारिसक्यो, तर अब देवाको त भाइ हो हुँदैन।
त्यस्तो पनि माया लाग्छ नि फेरि।
होइन फेरि देवा देवा चाहिँ एउटा
हजुर
आफ्नो भाइ बहिनीभन्दा धेरै जेठो कि छोरा जस्तो हुर्काएको नि देवाले।
हजुर को उहाँलाई?
सुनिल मागा कत्रो थियो होइन त्यति बेला, अब मैले भयो ड्रगिस्टहरू भइसकेको थिएँ कि, तर पनि छोरा भाइहरू जस्तो लाग्दैछ कि तेरो नाम के हो त्यो खुट्टा देखा भनेर चाहिँ देवालाई यसरी खुट्टा दिन्थ्यो होइन, देवाले चाहिँ पक्रेर नङ काटिदिन्थ्यो।
हजुर हजुर यहाँ गर्नु कहाँको
उसको छोरा युज गर्ने, उसको छोरा किन
यो त माया लाग्दै देख्यो।
त्यो त अब कस्तो भएको नभएको चाहिँ बोझ भेटेछ है। मलाई ऊ लाग्छ कि उसले छोड्छ होला रक्सीहरू होइन, त्यति साह्रो चाहिँ गर्नु सक्दैन।
ए
तर अब त्यही यस्तो अब सानो उमेरमा गाउँ बस्नु भनेको त मान्छेलाई एफेक्ट गर्छ होइन, रेडी भइहाल्यो भन्नु भएन भाइ साह्रो मैले त टेन्सन लाग्यो भनेर खान्छ अझै अब हो, त्यस्तो हो नि अब त्यो चाहिँ मजाउनुलाई पनि खान्छ, टेन्सन लागेर पनि खान्छ।
हजुर
यो कम्पनीहरूले के माया को मर्छ को बाँच्छ, हामीले कति भनेको देवाको त अन्त एज पाइरहेको छ, रातै भोलि दुखेर सक्दैन होइन, त्यो दबाई खाँदा छोडेन, पुरा ढिट छ
हजुर देवा
फ्यामिली। म त कस्तो, म आफू ढिट छु, सर्टेन कुराहरू छोड्नु साह्रो पर्छ नि मलाई, एक्सेप्ट गर्नु साह्रो पर्छ, तर अब बिस्तारै बिस्तारै ट्राई गर्छु। सुदर्शन पनि त्यस्तै छ, मुखले गर्छु भन्छ गर्दैन। मेरो पनि त्यही हो, टिकटकमा चाहिँ छ मैले एक्सेप्ट गर्नु चाहिँ अब
दबाई खायौ तिमीले?
यस्तो पोइन्टमा त लाग्छ नि, अलिकति माया त छ, पुरा मन दुख्छ होला नि मलाई। भन्न हामी खाली थियौँ उसको लागि, अब त्यो फादर पेरेन्टल फिगर भन्दाखेरि देवा म तिमीहरू चाहिँ धनतला थियो छ, अहिले सपोर्ट गर्नु पऱ्यो इनकेस के भयो
याद पाइसक्यो होला नि भाइलाई।
अब त्यसरी बिचमा भन्यो भने टेन्सन मात्रै हुन्छ होला हो भन्नुहुन्न। त्यति बेला झन् टिनेजरमा अब कस्तो छिट्टो मन दुख्छ, छिट्टो के के सोचिहाल्छ, पुरा हर्मोनहरू त्यो अब इम्ब्यालेन्स हुन्छ कि छिट्टो रिस उठ्छ, छिट्टो सबै हुन्छ।